वल्डकप टि २० को आज सुपर ८ का खेलहरू आजबाट सुरु हुँदै छन्। आज पहिलो खेल पाकिस्तान र न्युजिल्यान्डको बीचमा खेल सुरु हुन गइरहेको छ। खेलको समय 7:15 मा खेल सुरु हुन गइरहेको छ। खेल श्रीलङ्कामा हुनेछ। यो वर्ल्ड कप इन्डिया र श्रीलङ्कामा संयुक्त रूपमा आयोजना भइरहेको छ। लिग चरणका खेलहरू समाप्त भएका छन्। जम्मा 20 टोली सहभागी भएकोमा 20 टोलीलाई 4 ग्रुपमा समावेश गरिएको थियो र हरेक ग्रुपबाट दुई दुईवटा टिम सुपर एटमा पुगेका छन्, जसले गर्दा 8वटा टिम सुपर एटमा पुगेका छन् र बाँकी 12वटा देशहरू बाहिरिएका छन्। र सुपर एटमा पुग्ने टोलीहरूमा India, Pakistan, Sri Lanka, England, New Zealand, West Indies, Zimbabwe गरेर 8वटा टिमहरू पुगेका छन्। र यसमा अस्ट्रेलिया विश्वका हस्ती मध्येको एक टिम अस्ट्रेलिया सुपर एटबाट बाहिरिएको छ। जिम्बाब्वे र श्रीलङ्कासँग हार बेहोरेकोले बाँकी खेल जिते तापनि सुपर एटमा पुग्न सकेन र अरू बाँकी चाहिँ 11वटा राष्ट्रहरू एसोसिएट राष्ट्रहरू नै थिए र ती राष्ट्रहरू सुपर लिगबाट बाहिरिएका छन्। र नेपाल पनि विश्वकपमा सहभागी भएर चारवटा खेलमा एउटा खेल जितेर सुपर एटमा नपुगिकन बाहिरिएर घर फर्किएको छ। यसपालि सुपर एटमा पुग्ने ठुलो आशा लिएर, लक्ष्य लिएर गए तापनि सुपर एटमा पुग्न सकेन र नेपालले 12 वर्ष अगाडि विश्वकपको खेल हङकङ र अफगानिस्तानलाई हराएर चर्चित भएको थियो र 12 वर्षसम्म उसले एउटै खेल पनि जित्न सकेको थिएन र पहिलोपटक 12 वर्ष पछाडि स्कटल्यान्डलाई हराएर हारको खडेरी टारेको छ। आजबाट सुरु हुने सुपर एटको खेल पाकिस्तान र न्युजिल्यान्ड बीचको खेल अत्यधिक रोमाञ्चित हुनेछ र आजबाट सुपर एटका खेलहरू धमाधम हुन गइरहेका छन्। यो वर्ल्ड कपको टि २० धेरै रोमाञ्चक खेल मानिन्छ। क्रिकेटको आकर्षणको केन्द्रबिन्दु हो र यसले क्रिकेटको रौनकता बढाएको छ। खेल हेर्न नबिर्सिनुहोला। हवस् त, नमस्कार।